नमस्ते, welcome back to my channel, welcome back। म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको युट्युब च्यानलमा। सो न्यू डे न्यू भ्लगको साथमा आज पनि हामी स्टार्ट गरिसकेको छौँ माथि जाडो छतबाट। म चाहिँ अरू बेला आएर यहाँ बसेर छतबाट गफ गरेर आउँथेँ। आज चाहिँ हाम्रो यहाँसँग कुर्सी छैन रहेछ, यहाँ सफा गर्ने बेला भएर छ, बदाम खाएर खतम छ, किनकि जाडो जाडो छ नि त, अनि जाडो भएपछि घाम ताप्दै बदाम खाने गर्छ। अनि बदाम खाएर चाहिँ साथीहरूले फोहोर गरेर रहेछ। यहाँ हेर्नु त कुनामा यता यता है, यता चरा ढगेको, किनकि हामीले यहाँ चरा बस्नको लागि पनि व्यवस्थित गरेको छौँ, त्यस कारण है त। सो अब चाहिँ यहाँबाट तपाईँलाई म रमिता देखाउँछु आजको हाम्रो मौसम अनि कस्तो छ भने। मैले नयाँ धुइँ गरेर आएको, भर्खर आएको क्या, नयाँ आएको नि एकदम कपालहरू पनि सुकेको छैन, यहाँ घाममा बसेर टक्क है सुकाउनु पऱ्यो भने कपाल। अनि यहाँ देखाउँछु त तपाईँहरूलाई रमिता कस्तो छ, यता हाम्रो छिमेकीहरूको कता के कस्तो छ बसाइ, अनि जाडोले कतिको प्रभाव पारिरहेको तपाईँहरूलाई म देखाउँछु है त। ल ल साथीहरू, सो आज चाहिँ घुम्ने आउने क्रममा चाहिँ म आज धापाखेल हाइटमा आएको छु। सो यहाँबाट चाहिँ डाँडामा छु नि त म, डाँडामा भएको कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो भ्यू देखिने रहेछ। अनि मलाई चाहिँ क्यामेरा निकालिहाल्नु मन लाग्यो। सो त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँबाट चाहिँ यस्तो बबाल हिउँ ए हिमाल है, सेतो सेतो हिउँ परेको हिमाल तलक्क परेको अनि त्यो देखिँदो रहेछ। त्यस कारणले गर्दाखेरि मेरो मनले मानेन, अनि यो चाहिँ यसो भ्यू चाहिँ निकालिदिनु पऱ्यो, मेरो फ्यामिलीहरूलाई देखाइदिउँ भनेर यसो म चाहिँ आएको छु। यहाँ चाहिँ हेर्नु यस्तो यत्तिको उकालो छ है। अनि यहाँ चाहिँ चार पाङ्ग्रे चाहिँ वान वे मात्रै हो, अनि त्यस कारण यहाँ चार पाङ्ग्रे दिँदैन। अनि यसो म यसो घुम्दै हेर्दै आएको थिएँ, अनि तपाईँहरूलाई पनि देखाऊँ भनेर मनले मानेन क्या, मनले नमानेपछि तपाईँहरूलाई हिमाल देखाउँछु है त यहाँबाट। अहिले हेर्ने कस्तो बवाल देखिन्छ। यही हो हिमालहरू, हेर्नु है त, अलिअलि देखिन्छ होला। जुमिङ गरेर भने चाहिँ फाटिहाल्छ, त्यस कारणले गर्दाखेरि है त। यो ललितपुर जिल्ला पर्छ है त, ललितपुर यो के अरे धापाखेल हाइट भनेको फेरि ललितपुर जिल्लै हो। यो वार्ड नम्बर चाहिँ कति 23 छ 24 कि कति हो भन्ने लाग्थ्यो। सो त्यस कारण है त। यता यहाँको हिमाल चाहिँ बबाल देखिरहेको यहाँ चाहिँ सट्ट है। ल ल विशेष गरी सुरुबाट गरेँ है त, यहाँ ट्याक्सी चढ्न लागेको छिमेकीहरूबाट है। ए छिमेकीहरू चाहिँ ट्याक्सी चढेर गोदावरी जान लागेको जस्तो छ है। यसो हेर्दाखेरि मगन है गुरुङ ड्रेसमा छ। सो अनि यहाँ चाहिँ है हेर्दै यतातिर भनेको यो गोदावरी जाने बाटो तपाईँहरूलाई थाहा छँदैछ है। अनि गइरहेको पनि छ होला सायद। अनि हेर्दै यतातिर पनि घाम चाहिँ लागिरहेको है, तर हल्का मधुरो मधुरो हुस्से हुस्से देखिरहेको। अनि त यस्तो हेर्नु ललितपुर माघ कसम हेरेर तपाईँले आँखाले भ्याउँदैन क्या। यता आमामामा यता पाखा माथि डाँडा डाँडा छ, मुनि मुनि हेर्नु कस्तो है, घरहरू त बबाल डेन्जर छ। अनि के भन्नु लागिरहेको थिएँ भन्दाखेरि यहाँ माथि यता कता फुलचौकी भनेर डाँडा छ, त्यो फुलचौकीमा चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ हिउँ पर्छ अरे। सो हिउँ फेल्नको लागि चाहिँ हामी एक दुई दिनमा जानुपर्ने हुन्छ है त। अनि यता हेर्नुहोस् है, यहाँ चाहिँ सुमेरु मार्ट भन्छ यहाँ चाहिँ होइन। यहाँ जिम हलहरू, यो जिम हल हो। यतातिर पाटन मन्दिर, पाटन होलिडेज भनेर के हो त्यो मलाई पनि थाहा भएन। त्यहाँ चाहिँ छ, त्यहाँ पनि छ है त प्रिन्ट अफिसहरू अनि कफी सपहरू छ। अनि यसको पछाडिपट्टि भनेको चाहिँ एउटा स्कुल छ है। अनि यस्तो छ छिमेकीहरूको चाहिँ अवस्था। अनि हाम्रो छततिर चाहिँ लुगा सुकाउने काम भइरहेको छ, यसरी लुगा सुकाइराख्नु भएको है त। हाम्रो चोकको अवस्था चाहिँ यस्तो छ हेर्नु त, गाडी यसरी राखिदिन्छ बाटोमा, अनि ट्राफिक चराहरू चाहिँ यसरी ट्राफिक चराहरूलाई चाहिँ यसरी दुःख दिइरहेको हुन्छ क्या। त्यहाँ देखाउनु है। ल नमाने हुन्छ तिमीले डर पर न कान्छी मेरै भर। यहाँ त हिमालहरू पनि देखिरहेको हुन्थ्यो होइन, तर आज चाहिँ हिमाल देखिएको छैन। किन भन्दाखेरि घाम लागेको छ, घाम लागेपछि हल्का हुस्से हुस्से हल्का होइन मधुरो मधुरो देखिरहेको। अनि तपाईँहरू देखिसक्नुभयो हिमाल देखिने चाहिँ हिजो मैले गोदावरीमा खिचेको भिडियो थियो, त्यो गोदावरी के अरे के भन्छ त्यो डाँडाको नामबाट ठाउँको नाम थाहा भएन मलाई त्यहाँबाट है। ए धापाखेल हाइटबाट खिचेको थियो, त्यो भिडियो देखिनुहुन्छ तपाईँहरूलाई, त्यो भिडियो पनि हाल्छु म है। अनि टक्क लाएर अनि हाम्रो कार्की सर यहाँ तल छ। हेलो कार्की सर, हाई गर्नु न। ल कार्की सर टक्क लाएर घाम तापिराख्नु भएको तल है। अनि मस्त छ। त्यहाँबाट दाइ नुहाइराख्नु भएको, गफ गरेर टक्क रमाइलो गरिराख्नु भएको है त। हेलो दिनेश सर, हाम्रो दिनेश सर यता नङसङ काटिराख्नु भएको हाम्रो दिनेश साहबले। यता अर्को दाइ पनि यता घाम तापिराख्नु भएको छ। अनि म चाहिँ यता छतमा आएको छु। यतातिर हाम्रो चेलीहरूले चाहिँ लुगा सुकाइराख्नु भएको छ। यसो लुगा सुकाउने काम भइरहेको है त।
अनि यतातिर चाहिँ देखिरहेको यो चाहिँ भैँसीपाटी भन्छ, यता भैँसीपाटी किर्तिपुरको एरिया पऱ्यो। यता यहाँ यता अथवा यता आएपछि स्वयम्भू पऱ्यो, यता यो डाँडा स्वयम्भू पऱ्यो, यता आएपछि धरहरा पर्छ है। ए होइन क्या हो, धरहरा कता छ यार? ए धरहरा यता हो क्या, यता कता, यता समथिङ यता धरहरा होइन, तर यहाँबाट चाहिँ देखिँदैन। छेली घरहरू ठुल्ठुलो छ नि त धरहरा त, त्यो भएर देखिँदैन है त। डाँडाहरू कति राम्रो देखिन्छ भनेर भन्छ होला। यो त लोकल प्लेन बुद्ध एयरलाइन्स हो साहब। यो नेपालभित्रै होइन? यो प्लेन हो, यो चाहिँ अब गएर कोटेश्वरमा ल्यान्डिङ हुन लागेको छ। अनि हामी चाहिँ यहाँ बसेर त्यो ल्यान्डिङ कति बेला हुन्छ भनेर हेर्नुपर्ने हुन्छ है त। ल हाम्रो व्यस्त सहर हेर्नु त यति धेरै व्यस्त छ। रात परेपछि बेला, जब बेलुका हुन थालेपछि यति धेरै हाम्रो व्यस्त हुन्छ यो सहरहरू, यति धेरै मान्छे, यति धेरै गाडी कहाँ आउँछ कहाँ जान्छ केही अत्तो पत्तो छैन अहिलेसम्म है। यति धेरै यस्तो धेरै बिजी छ हाम्रो सहरहरू। यस्तो धेरै चिसो छ है यहाँ हेर्नु त, मौसम पनि राम्रो देखिन्छ, देख्न चाहिँ यस्तो डाँडाकाँडा हेर्नको लागि रमाइलो छ है यतातिर। यता चापागाउँ लेरे भन्छ है, ठिकै ठाउँ हो। दिउँसो पनि देखाएको थिएँ, बेलुका चाहिँ यस्तो हुन्छ भनेर बेलुकाको चाहिँ यो मौसम देखाउनु खोजेको त खासमा चाहिँ मैले।